सब्सक्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई हालै युट्युबले लिएर आएको पोलिसीले गर्दा हामी साना युट्युबर्सहरूलाई अलि टेन्सन भएको छ नि, त्यसलाई सल्भ गर्ने कोसिस गर्न गइरहेको छु। ल, म आज यो भिडियोमा तपाईँलाई 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर छोटोभन्दा छोटो समयमा कसरी ल्याउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल, अब सुरु गरौँ।
California dreaming about you.
हालै लिएर आएको नयाँ युट्युबले यो पोलिसीले के भनेको छ भने 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर गएको वर्षमा, लास्ट इयरमा त्यति एचिभ गरेको हुनुपर्नेछ, अनि मात्र अनि हाम्रो युट्युब च्यानलमा मोनिटाइजेसन एनेबल हुनेछ भनेर यो एल्गोरिथम लिएर आएको छ, यो पोलिसी लिएर आएको छ। जसले गर्दा ठुला ठुला युट्युबर्सहरूलाई त केहीले फरक पर्दैन जहाँसम्म लाग्छ, उनीहरूलाई झनै राम्रो हुन्छ। नराम्रो युट्युबर्सहरू हटेर जान्छ, राम्रो युट्युबर्सले धेरै अर्निङ गर्छ, उनीहरूलाई खासै केही फरक पर्दैन। जुन चाहिँ हामी जस्तो साना युट्युबर्सहरू हुन्छ नि, उनीहरूलाई चाहिँ धेरै फरक पर्छ। अब हामीले चाहिँ प्यासनको रूपमा युट्युब फिल्डमा आएका छौँ भने तपाईँहरूको लागि यो भिडियो मैले बनाएको हो। जुन चाहिँ मान्छेले छोटो समयमा छिटो युट्युबमा आएर दुई तिनवटा भिडियो भाइरल हुन्छ नि, धेरै पैसा कमाउँछु भनेर सोचमा आउनु भएको छ भने त्यस्तो मान्छेको लागि चाहिँ मेरो यो भिडियो होइन, कृपया तपाईँले बन्द गर्न सक्नुहुनेछ। ल, अब म चाहिँ जुन चाहिँ मान्छे जेन्युन कन्टेन्ट मेरो प्यासन हो, युट्युब मेरो प्यासन हो भनेर आउँछ नि, उनीहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। सपोज अब म एउटा टेक च्यानल चलाउँदै आइरहेको छु। टेक च्यानलमा तपाईँले अब के गर्दा मेरो भिडियो चाहिँ मान्छेले धेरै हेर्छ भनेर सर्च गर्नुहोस्। ट्रेन्डिङ टपिक्सहरू टेक रिलेटेड गुगलमा अथवा युट्युबमै सर्च गर्नुहोस्, धेरै हुन्छ। अब एकदम पपुलर च्यानलले हालेको भिडियोको आइडिया कपी गर्नुहोस् अनि त्यसको बारेमा भिडियो बनाइदिनुहोस्। सपोज युट्युबले कहिले भनेको छैन कि अरूको आइडिया कपी गर्नेलाई कपिराइट भन्छ भनेर, अरूको कन्टेन्ट कपी गर्नेलाई मात्र कपिराइट स्ट्राइक आउने गर्दछ। अरूको आइडिया कपी गरेर त्यसलाई आफ्नो हिसाबले तपाईँले त्यसलाई एक्सप्लेन गर्नुभयो, त्यसलाई प्रेजेन्ट गर्नुभयो भने त्यसलाई कहिले कपिराइट आउँदैन। त्यो भयो एउटा। अर्को चाहिँ गुगलमा गएर ट्रेन्डिङ टेक न्युज भनेर लेख्नुहोस्, लाइन लाएर टेक न्युजहरू आउँछ। त्यसमा आफूलाई मन परेको दामी अलि मान्छेले सुन्दा पनि ल है यो चाहिँ दामी न्युज दियो भनेर भन्छ। आजकल मान्छेले टेक न्युजहरू बढी रुचाउने गर्छ। टेक न्युज किन रुचाउँछ भने त्यहाँ मिनट मिनट, अब मिनट मिनटमा न्युज चेन्ज भइरहेको हुन्छ, मान्छेले सुन्ने यसपछि के आउला, यसपछि के आउला भनेर पनि सुन्ने गर्दछ। त्यही भएर अहिले जति पनि पपुलर च्यानलहरूले टेक न्युज स्टार्ट गरेको छ, टेक न्युज स्टार्ट गर्नुहोस्। टेक न्युज माथि 10-15वटा न्युज टाइटल कलेक्ट गर्नुहोस्, त्यसको बारेमा हल्का आफूले त्यसको बारेमा भनिदिनुहोस्। त्यो गर्नुभयो भने तपाईँको च्यानलमा पनि वाच टाइम बढ्नेछ। कुनै पनि मान्छेले कम्तीमा पनि जो मान्छे त्यो भिडियोमा आउँछ मिनिमम पनि 10 मिनट त हेरिहाल्छ। 10 मिनट भनेको पनि धेरै नै हो। एकजनाले 10 मिनट हेऱ्यो भने, 10जनाले हेऱ्यो भने 100 मिनट हुन्छ। यसै गरेर धेरै नै हुन्छ। त्यसपछि अर्को छ भनेको चाहिँ लाइभ स्ट्रिममा आउनुहोस्। लाइभ स्ट्रिममा आउन पनि मिनिमम 25 सब्सक्राइबर भयो भने जो पनि लाइभ स्ट्रिममा आउन सकिहाल्छ। कुनै एउटा ट्रेन्डिङ टपिकलाई आफ्नो मेन बेस बनाउनुहोस्, त्यसलाई लिएर आएर त्यही बेस राखेर, त्यही टाइटल राखेर, त्यही थम्बनेलमा राखिदिएर तपाईँ खाइदिनुहोस्। मान्छेले त्यही विषयमा कुरा गर्नेछ। कम्तीमा पनि तपाईँ लाइभमा आउनुभयो भने आधी घन्टा 1 घन्टा मिनिमम 10जनाले त हेरि नै हाल्छ। त केही छैन, 10जनाले नहेरे पनि 5जनाले हेरे पनि तपाईँले 20वटा भिडियो अपलोड गरे भन्दा पनि वाच टाइम बढी त्यो एउटा लाइभ स्ट्रिमिङमा आउनेछ। त्यसै गरी म पनि अब 1000 सब्सक्राइबर क्रस गरेपछि लाइभ स्ट्रिममा आउने सोच त बनाएको छु, हेरौँ के हुन्छ। तपाईँहरूको साथले दियो भने म अवश्य आउने नै छु। र अर्को भनेको चाहिँ अहिलेको सबैभन्दा नेपालको अब कन्डिसनमा हुने, वर्ल्डकै कन्डिसनमा सबैभन्दा बढी के चाहिँ भिडियो चलिरहेको छ त तपाईँ हेर्नुहोस्। युट्युबले भनेको छैन कि टेक च्यानल भएर टेककै च्यानलको टपिकको भिडियो मात्र राख्नुपर्छ भनेर युट्युबले कहिले भनेको छैन। तपाईँले जेमा नलेज छ, तपाईँको जेमा स्किल छ, त्यो सबै भिडियो तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई गिटार बजाउन आउँछ भने कभर सङ कभर गर्न सक्नुहुन्छ भने कभर सङ हालिदिनुहोस्, त्यो पनि राम्रै हो। तपाईँलाई डान्स गर्न आउँछ भने डान्सको भिडियो हालिदिनुहोस्। तपाईँलाई कुक गर्न आउँछ, स्पेसल टिप्स आउँछ कुकमा पनि, अरूले नहेरेको स्पेसल केही गर्न आउँछ भने जे भिडियो हाल्दा पनि हुन्छ। युट्युब एउटा यस्तो प्लेटफर्म हुन्छ कि आफूले जानेको जुन युनिक नलेज छ त्यो सबै हाल्न मिल्छ। कसैले न्युज एकदम राम्रोसँग बोल्छ भने न्युज हाल्छ, कसैले राइटिङ एकदम राम्रो ह्यान्डराइटिङ लेख्छ भने उसको ह्यान्डराइटिङको स्किललाई राख्छ। अब युट्युबले चाहिँ के भनेको छ भने हामी एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ आफूसँग भएको कलालाई प्रस्तुत गर्न सकोस् भनेर युट्युबले आफूले नै एउटा प्रेजेन्ट भनिसकेको छ युट्युबको टाइटलले नै। जसरी अब चाहिँ सबभन्दा सजिलो के हुन्छ भने तपाईँ भ्लग बनाउनुहोस्। भ्लग जो कसैले पनि बनाउँछ, आफूले दिनभरि गरेको कामलाई एउटा सानो छोटकरीमा 10 देखि 15 मिनटको भिडियो बनाएर पेस गर्नु। अब आफूले दिनभरि गरेको वर्क हुन्छ नि, त्यो मध्येमा कुनै एउटा चाहिँ अलिकति युनिक छ है, यो राख्यो भने चाहिँ मान्छेले हेर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ भने, सपोज म एउटा इक्जाम्पल दिन गइरहेको छु। तपाईँ एक दिन सफारी घुम्न जानुभयो अरे, र चाहिँ कुनै जङ्गलको सफारीमा गइरहेको बेला बिचमा 81वटा बाघ देख्यो अरे। मैले गेस मात्र गरेँ कि रियल होइन, बाघ देख्यो अरे। अब तपाईँको भ्लगको टाइटलमा चाहिँ सुरुमा चाहिँ 10 सेकेन्ड नै बाघ देखेको एपिसोड राखिदिनुहोस् क्या, बाघ देखेको सिन हुन्छ नि त्यो राखिदिनुहोस्, ठ्याक्क अगाडि बाघ आएको जस्तो सिन बनाएर राखिदिनुहोस्। अनि त्यसपछि नर्मल आफ्नो भ्लग सुरु गर्नुहोस्। त्यो बाघ आएको सिन कम्तीमा पनि 5-10 मिनट पछाडि छ भने मान्छेहरूले हेरिरहन्छ कि त्यो भ्लगलाई मात्रै, त्यो भ्लगलाई हेरिरहन्छ, कहिले यतिखेर बाघ आउला र के भयो होला भनेर सोध्छ, दिमागमा आउँछ अनि हेर्न थाल्छ। त्यो मान्छेलाई इन्ट्रेस्टिङ हुन्छ क्या, मान्छेले रुचाउँछ त्यो भिडियोमा हेर्नु। तपाईँ टेक न्युज हो भने पनि सपोज एउटा टेक न्युज राखिदिनु। अस्ति एउटा के न्युज भाइरल भएको थियो भने नोट 7 हो कि नोट 8, त्यसमा फोन पड्किएको भएर कम्पनीले मोबाइल बन्द गर्यो भनेर आएको थियो नि टेक न्युज। यो टेक न्युजलाई बेस पार्नुहोस्, टेक न्युजको फ्रन्ट पेजमा टेक न्युज लेख्नुहोस् अनि स्यामसङ मोबाइल लिनु खतरा छ यस्तो केही एउटा टपिक, ट्रेन्डिङ टपिक राखिदिनुहोस्। त्यसपछि आफ्नो टेक न्युज सुरु गर्नुहोस्। त्यो टेक न्युज चाहिँ कम्तीको लास्ट लास्टमा राख्नुहोस् अनि त्यसपछि आफ्नो रेगुलर टेक न्युज सुरु गरिदिनुहोस्। सुरु लाएर गइरहन्छ, जबसम्म त्यो टेक न्युज आइपुग्दैन तबसम्म मान्छेले हेरिरहन्छ क्या, एटलिस्ट आफ्नो भिडियोको वाच टाइम त बढिरहेको हुन्छ। त्यसै गरी अब अर्को चाहिँ हामी टेक न्युजहरूले चाहिँ सुरु गर्ने बेलामा चाहिँ टेक न्युज चलाउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, टेक च्यानल चलाउने साथीहरूले चाहिँ सबभन्दा पहिला भिडियो सुरु गर्नुभन्दा, भिडियो स्टार्टिङ हुनुभन्दा पहिला आफूले भनिरहेको हुन्छ नि, जस्तो कि अब तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र म लास्टमा तपाईँलाई यस्तो कुरा भन्न गइरहेको छु, त्यो कुराले चाहिँ तपाईँको च्यानल ह्वात्तै ग्रो हुनेछ भनेर यसरी भनिदिनुहोस् क्या, यसरी भनिदिनुहोस्। अनि त्यो मान्छेले चाहिँ के भन्छ होला भनेर अनि त्यो भिडियोलाई हेरिरहन्छ, जसको कारणले गर्दा त्यसको माध्यमबाट पनि तपाईँको वाच टाइमहरू बढ्नेछ। लगायत तपाईँले कसैको अब popular tech channel, popular सेलिब्रिटीको बायोग्राफीको बारेमा भिडियो बनाउन सक्नुहुनेछ। र अहिले हालै आएर चाहिँ रियाक्सन भिडियो पनि एकदम चल्न आएको छ। जस्तै कि अब कुनै एउटा पपुलर सेलिब्रिटीको त्यसले केही अलिकति नराम्रो काम गर्यो कि रियाक्ट गरिदिइहाल्ने क्या, त्यसमा रियाक्सन भिडियो बनाइदिइहाल्ने, अथवा अलि धेरै पपुलर छ भने रोस्ट बनाइदिइहाल्ने। आजकल त यस्तो पनि एकदम ट्रेन्डिङमा आइरहेको छ। तपाईँ जे होस्, तपाईँले यति ख्याल राखेर भन्नुहोस् नि, युट्युबको पोलिसीमा बस्नु पऱ्यो, कपिराइट कन्टेन्ट हुनु भएन, कसै मान्छेलाई अथवा जनावरलाई हार्मफुल हुने भिडियो बनाउनु भएन, होइन? कसैको आत्मबल हुन्छ नि, इम्युनिटीलाई अब मनमा चोट पुग्ने गरेर भिडियो बनाउनु भएन, मेन कुरा। अनि युट्युबले आजकल त्योलाई पनि स्ट्रिक्टली लिइरहेको छ। बच्चाहरू भिडियोमा बच्चाहरूलाई जस्तो तर्साएको, पिटेको जस्तो यस्तो भिडियो क्रिएसन गर्नु भएन भ्लगहरू छ भने। जस्तै कि अब कपिराइट, अब सङ कभरहरू पनि आजकल धेरै जस्तो अहिलेको नयाँ गीतहरूले cover song, cover dance, cover song गर्न उनीहरूले कपिराइट फ्री बनाइदिएको छ। त्यस्तो भिडियोमा कभर गर्नुहोस्, तपाईँकोमा कपिराइट क्लेम पनि आउने छैन। र इनकेस केही गरी झुकेर तपाईँले अर्काको कन्टेन्ट कपी गरिहाल्नु, अर्काको म्युजिक अथवा पार्ट कन्टेन्ट कपी गरिहाल्नुभयो भने पनि तल क्रेडिट डिस्क्रिप्सनमा केही त्यसको बारेमा लेखिदिनुहोस्, तपाईँको कपिराइट क्लेम हटिहाल्छ। र अर्को भने चाहिँ लाइभ स्ट्रिमिङमा चाहिँ तपाईँले खालि आफूले बोलेको मात्र लाइभ स्ट्रिमिङ दिनुपर्छ भन्ने छैन। कसको इन्टरनेसनल गेम प्लेको भइरहेको छ भने, अब इन्टरनेसनल गेम लाइभ चलिरहेको छ भने त्यसको पनि गेम आजकल मान्छेले म्याक्सिमम् मान्छेहरूले गेम रुचाउँछ, गेमको लाइभ स्ट्रिमिङ गरिदिनुहोस्। जस्तै कि अब फुटबल आयो भने फुटबलको गरिदिनुहोस्, फुटबल गेम प्ले भइरहेको हुन्छ त्यसको लाइभ स्ट्रिमिङै गरिदिनुहोस्। मान्छे कम्तीमा पनि 100-150 जनाले हेरिहाल्छ। फुटबल 95-90 मिनटको हुन्छ भने 95 मिनट जति त वाच टाइम आइहाल्छ। त्यसरी नै तपाईँले आफ्नो भिडियोमा वाच टाइम बढाउन सक्नुहुनेछ। र thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि के के गरेर हामीले 4000 वाच टाइम र 1000 सब्सक्राइबर गेन गर्न सक्छौँ भने, स्पेसली साना युट्युबर्सहरूको लागि। म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने हुन्छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.